दर्शकवृन्द नमस्कार, corporatenepal.com मा यहाँलाई हार्दिक स्वागत छ। पृष्ठभूमिमा देख्नुभएकै छ, हामी अहिले साझा पेट्रोल पम्पमा आइपुगेका छौँ। यहाँ बोर्डमा लेखेर टाँसिएको छ पेट्रोल डिजल छैन भनेर। आज उपत्यकाका विभिन्न पेट्रोल पम्पको अवस्था कस्तो छ त?
आज देशभरिको पेट्रोल पम्प बन्द हुने हो त? होइन नि। यहाँ कति जनतालाई शास्ति छ देखा छ? हस्पिटल जान नपाएर बाटोमा मान्छे रोइरहेका छन्।
यहाँ बसेको जस्तै भयो 3.5 घन्टा जति भयो।
यो सरकारको कतिको लापरवाही, गृहमन्त्रीको के होला यो लापरवाही? हेर्नु न, अस्पताल जान लागे मान्छे बाटोमा छन्, हेर्नु त त्यहाँ लाइन। यस्तै हुन्छ सरकारले।
टोकन काटेको चाहिँ अब पैसा फिर्ता लिनु होइन, पेट्रोल सक्यो भन्दैछ। हामी 2.5 घन्टा लाइनमा बसेर पनि यो पेट्रोल नपाउँदाखेरि यो देशमा बस्नुको अर्थ छैन जस्तो लाग्छ।
जनतालाई दुःख पनि कति दिन त? यही जनताको उसबाट बाँचेको छ यो सरकार, ट्याक्सबाट। 3-4 रुपियाँ बढाउँदा चाहिँ सरकारले सरकारै सहित लागेर बन्द गर्ने होइन, सरकारसहित लागेको हो नि त, होइन भने यो सरकारले खुलाउनु पर्दैन। अनि बढ्दा चाहिँ यहाँ बढ्दा चाहिँ सरकारले घटाउनुतिर लाग्छ त? लाग्दैन नि। यहाँ पब्लिकलाई अहिले कति दुःख भएको छ हेर छ, छैन नि त। यो 2-4 रुपियाँ बढ्दाखेरि आज देशभरिको पेट्रोल पम्प बन्द हुने हो त? होइन नि। यहाँ कति जनतालाई शास्ति छ देखा छ? हस्पिटल जान नपाएर बाटोमा मान्छे रोइरहेका छन्, बाटो बाटोमा गाडी फाकिएको छ। यसरी पेट्रोल पम्प बन्द गर्न पाइन्छ? पेट्रोल सिधिन्छ? यो सरकारको कतिको लापरवाही, गृहमन्त्रीको के होला यो लापरवाही? यस्तो लापरवाहीले यो देश चल्दैन। यदि यस्तो भने हरेक पेट्रोल पम्पमा युवाहरूले आगो लाउनेछन्। फेरि याद गर्नुहोला, हरेकचोटि तपाईँहरूको पेट्रोल घट्दाखेरि पेट्रोल पम्प बन्द गरेर जनतालाई दुःख दिनुभयो भने तपाईँहरूको हरेक पेट्रोल पम्पमा आगो लाग्छ, याद गर्नुहोस्। हेर्नु न, अस्पताल जान लागे मान्छे बाटोमा छन्, हेर्नु त त्यहाँ लाइन। यस्तै हुन्छ सरकारले। नयाँ सरकारलाई आएपछि अथवा युवा गृहमन्त्री भएपछि हामीलाई कति कुराको आशा थियो, यही हुन्छ, यस्तै हुन्छ देशमा जनताले युवाहरूले सधैँ शास्ति भोग्ने, यो त अति भएन भने। हरेक यो पेट्रोल पम्पको लागि चाहिँ गएर अहिले निगरानी गर्नुपर्छ। गृहमन्त्रीको दम छ यो सरकारी पेट्रोल पम्पहरूमा त झन् जनताले आगो लाउने हो सरकारीमा चाहिँ, अरूमा चाहिँ सरकारले सिल गर्ने हो, दिएन भने यदि सरकारको पम्पमाबाट दिँदैन पेट्रोल भनेदेखि जनताले आगो लाउने हो। सधैँभरि यो सरकारले जनतालाई हेपेको हेपै गर्यो, जनतालाई दुःख पनि कति दिन त? यही जनताको उसबाट बाँचेको छ यो सरकार, ट्याक्सबाट। आज जनतालाई दुःख पर्दाखेरि चुपो लाएर कानमा तेल हालेर बस्ने, मान्छे हस्पिटल जान पाएको छैन, मान्छे अफिस जान पाएको छैन, मान्छेको रोजगार खोसिया छ, मान्छेहरूलाई यसरी गर्न पाइन्छ? सरकारले बन्द गर्न पाइन्छ यसरी? यो सरकारको 100% गलत हो र गृह मन्त्रालयको धेरै कमजोरी छ। गृह प्रशासनले यदि यो तुरुन्तै खुलाउँदैन भने पब्लिकहरू चाहिँ सब पब्लिक आएर पेट्रोल पम्पमा आगो लाउँछन्, यो याद गरौँ सरकारले। होइन भनेदेखि तुरुन्तै पेट्रोल पम्प खुलाउनुपर्छ।
हजुर, कति बेर भयो बस्नु भएको?
यहाँ बसेको जस्तै भयो 3.5 घन्टा जति भयो।
3.5 घन्टा भयो।
हजुर,
भनेपछि कामहरू पनि रोकियो होला तपाईँको त?
कामहरू त धेरै रोकियो नि, अब काम त रोकिहाल्छ नि। अब यहाँ सबै दुःख पाइरहेछ पेट्रोल सरकारको कारणले। अब यहाँ बसेको यत्रो भइसक्यो, अब यो कतिखेर पालो आउँछ भने पनि थाहा छैन।
यो किन बन्द, यो अभाव भएको जस्तो लाग्छ, केही सुन्नु भएको छ तपाईँले?
यो सबै यो राजनीतिक खेल चहल खेल हो नि सबै। अब पेट्रोल बढे बेला 24 घन्टा खुल्ला, अब पेट्रोलको भाउ घट्यो भने तुकातुक बन्द हुन्छ पेट्रोल पम्पहरू। अनि यो त सबै राजनीतिक चलखेल हो।
यो उपभोक्ताले सधैँ यस्तो दुःख पाइरहनु परेको छ होइन?
हजुर,
यो यसको दीर्घ सोलुसनको लागि, यो उपभोक्ताले दुःख नपाउनको लागि के चाहिँ कदम चाल्नुपर्छ जस्तो लाग्छ?
त्यो त अब सरकार गतिलो हो, सरकारको म्यानेजमेन्ट राम्रो हुनु पऱ्यो नि। अब सरकारले राम्रोसँग निरीक्षण गर्नु पऱ्यो पेट्रोल पम्पहरूमा होइन। अब पेट्रोल पम्पमा सबैमा पेट्रोल छ, तर उनीहरूले अहिले दिएको छैन, किनभने उनीहरूलाई फाइदा चाहिएको छ। अनि हामीलाई यहाँ यस्तो शास्ति परिरहेछ, त्यही हो।
कति बेर भयो तपाईँ पेट्रोलको लाइनमा बस्नु भएको?
म 2.5 घन्टा भएछ।
2.5 घन्टा।
हजुर।
अनि अहिले के भन्यो, यहाँ पेट्रोल सकियो भने जस्तो लाग्यो।
टोकन काटेको चाहिँ अब पैसा फिर्ता लिनु होइन, पेट्रोल सक्यो भन्दैछ। हामी 2.5 घन्टा लाइनमा बसेर पनि यो पेट्रोल नपाउँदाखेरि यो देशमा बस्नुको अर्थ छैन जस्तो लाग्छ क्या।
यसमा तपाईँले गल्ती कसको देख्नुहुन्छ
यो सबै सरकारकै गल्ती हो।
हो? के भन्नाले के गर्नु पर्थ्यो सरकारले?
सरकारले व्यवस्थापन गर्नु पर्थ्यो नि। अब यो पेट्रोल अब हिजोसम्म जताततै स्यास्याती भएको पेट्रोल आज भाउ बढ्ने बित्तिकै, पेट्रोलको मूल्य 3 रुपियाँ बढ्ने बित्तिकै होइन, अब आज पेट्रोल छैन अभाव छ भनेर भनिरहेछ सबै पेट्रोल पम्पहरूले। अब यसलाई चाहिँ छानबिन गर्नु पर्यो क्या, किन यस्तो भइरहेछ होइन भन्ने कुरा चाहिँ गर्नु पर्यो क्या।